रजतपट यानि कि सिनेमाको पर्दा, पर्दामा देखाइने नेपाली सिनेमा र त्यससँग सम्बन्धित यावत विषयवस्तुहरूको ताजा र तथ्यपरक जानकारी दिने कार्यक्रम रजतपटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हाम्रो चलचित्र क्षेत्र महोत्सव र अवार्डमय बनेको छ। चलचित्र विकास बोर्डले यही जेठ 18, 19 र 20 गते धरानमा राष्ट्रिय चलचित्र महोत्सवको आयोजना गर्दैछ भने अनलाइन पत्रिका फिल्मी खबर.कमको आयोजनामा यही जेठ 26 गते काठमाडौँमा अनलाइन फिल्मी खबर अवार्ड हुने भएको छ। यस्तै असार 15 गते चलचित्र दिवसको अवसर पारेर चलचित्र विकास बोर्डले नै विभिन्न विधामा नेसनल फिल्म अवार्ड दिने पनि तयारी गरिसकेको छ भने चलचित्र विकास कम्पनीले पनि साउन महिनामा एनएफडिसी चलचित्र महोत्सवको आयोजना गरी थुप्रै विधामा पुरस्कार र सम्मान अर्पण गर्ने भएको छ चलचित्रकर्मीहरूलाई। यसबीच प्राविधिक सङ्घले आफ्नो वार्षिक कार्यक्रमका रूपमा गर्दै आएको नेफ्टा अवार्ड पनि हुँदैछ। अवार्ड दिने र लिने बाहेक अरू काम नै के पो छ र, होइन? फिल्म सिलिम चल्न छाडिसके। जे होस्, धरानमा हुने राष्ट्रिय चलचित्र महोत्सवको तयारीका सम्बन्धमा भने एक रिपोर्ट कार्यक्रमको सुरुमै।
यही जेठ 18, 19 र 20 गते धरानमा हुन लागेको राष्ट्रिय चलचित्र महोत्सवको तयारी लगभग लगभग सकिएको जानकारी हामीले पाएका छौँ। उक्त महोत्सवमा भाग लिन काठमाडौँबाट लगभग 150 जना जति कलाकर्मीहरू धरान जाने भएका छन्, जसमध्ये थुप्रै कलाकारहरूले त्यहाँ आफ्नो प्रस्तुति समेत पस्कने भएका छन्। जसका लागि कलाकारहरू यतिखेर चलचित्र विकास बोर्डको हलमा प्र्याक्टिस पनि गरिरहेका छन्। प्र्याक्टिस गरिरहेका यी कलाकार भन्दा बाहेक पनि अन्य थुप्रै कलाकारहरूले कार्यक्रममा आफ्ना प्रस्तुतिहरू देखाउने भएका छन्। नायक नायिकाहरूलाई स्टेजमा नचाउने काम भने नृत्य निर्देशक द्वय शङ्कर विशी र कविराज गहतराजले गरिरहेका छन्।
नेपालका चर्चित नायक नायिकाहरूलाई यस्तो नचाइरहेछौँ कि हामीले त्यो डान्स हेर्न एकदम प्रतीक्षा गरेर बस्नुहोला। त्यो डान्स हेरेपछि थाहा पाउनुहुनेछ नेपाली चलचित्रका नायक नायिकाहरू कस्तो नाच्छन्। फिल्ममा मात्र होइन, स्टेजमा पनि भयङ्कर नाच्न सक्छन् भन्ने यहाँहरूले थाहा पाउनुहुनेछ। प्लिज वेट गर्नुहोला।
काम एकदम राम्रो भइरहेछ, अलिक गाह्रो पनि भइरहेछ, रमाइलो पनि भइरहेछ होइन, जोस रमाइलो छ।
प्र्याक्टिस गरिरहेका कलाकारहरू पनि चलचित्र महोत्सवलाई लिएर निकै उत्साहित देखिएका छन्।
एकदमै रमाइलो, एकदमै राम्रो भइरहेछ। हामी पहिला पनि गएको थियौँ होइन सुर्खेत महोत्सवमा, सायद त्योभन्दा बेटर हुन्छ भन्ने हामीलाई लागिरहेछ।
धरान मेरो जन्मथलो पनि हो, सो म मेरो रिलेटिभ्सहरूलाई पनि बोलाउँछु, मेरो फ्यामिलीहरू सबैजनालाई बोलाउँछु। सो एकदमै इन्जोय गर्छौँ हामी धरानमा। तपाईँहरू पनि सहभागी भइदिनु होला। Thank you so much.
मायाजबारको केही चिज चाहिँ अवश्य हुन्छ होइन, किनभने दर्शकहरूले मलाई त्यसमा देखिसक्नु भएको छ र केही एक्सपेक्टेसन हुनसक्छ होइन, त्यसको लागि हो। र डान्स भन्ने बित्तिकै I'm crazy dance, किनभने म डान्स फिल्डबाटै आएको हुनाले डेफिनेटली धेरै कुराहरू गर्दैछु यसपालि म होइन।
एकदम रमाइलो भइरहेको छ। मेरो फर्स्ट टाइम हो है फिल्म फेस्टिभलमा जाँदैछु। सबै कुरा मेरो लागि नयाँ एक्सपिरियन्स भइरहेछ, but I am enjoying a lot.
यस्तै महोत्सवको तयारीका विषयमा चलचित्र विकास बोर्डका अध्यक्ष धर्मेन्द्र मरुवेता पप्पु यसो भन्छन्।
महोत्सवको तयारी अब फाइनल स्टेजमा पुगिसकेको छ। कलाकारहरू रिहर्सल गरेर लगभग रेडी भइसकेको छ। उता पनि हाम्रो धरानमा लगभग 150 जना त्यो हाम्रो कमिटीमा सबै सञ्चालनमा छन्। पुरा बजार सफाइ गर्नेदेखि स्टेज बनाउने कामहरू, अनि यता हाम्रो मन्त्रीजीसँग पनि कुरा भइसक्यो, उहाँ पनि जाने कन्फर्म भइसक्नु भएछ। लगभग लगभग फाइनल स्टेजमा छु।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे दुनियाँको डर छैन मलाई, हे भगाइला।
छु तिमीलाई अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
राष्ट्रिय चलचित्र महोत्सव सम्बन्धी यो जानकारीपछि अब दुईवटा चलचित्रको निर्माण घोषणा सम्बन्धी केही जानकारी। दर्शकवृन्द, यो साता एउटा चलचित्रको निर्माणको घोषणा गरिएको छ भने एउटा चलचित्रको शुभसाइत नै गरिएको छ।
किन लाग्छ माया, ओ किन लाग्छ माया।
2069 सालका सफल चलचित्रहरूमध्येका एक चलचित्र किन लाग्छ माया बनाउने टिमले फेरि पनि अर्को चलचित्र बनाउने भएको छ। गत सोमबार उक्त कुराको जानकारी काठमाडौँमा आयोजित एक कार्यक्रममा गराइएको थियो। औपचारिक घोषणा हुनु अघिसम्म पनि चलचित्रको नाम गोप्य राखिएको थियो। चलचित्रको नाम अङ्कित पोस्टर अनावरण गरिएपछि मात्रै ए चलचित्रको नाम त लम्फू रहेछ भनेर त्यहाँ उपस्थित सञ्चारकर्मीहरूले थाहा पाएका थिए। सोही कार्यक्रममा चलचित्र किन लाग्छ माया प्रदर्शन हुनु अघि नै निर्माण पक्षले गरेको घोषणा अनुरूप नै रु 40,000 बराबरको चेक मेगा कलेजलाई हस्तान्तरण गरिएको थियो। दर्शकहरूलाई जानकारी गराउँ कि काठमाडौँ उपत्यकामा चलचित्र किन लाग्छ माया हेर्ने प्रत्येक दर्शकहरूले काटेको टिकट मध्ये 1 रुपैयाँ मेगा कलेजमा पढ्ने एक जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने भनी घोषणा गरिएको थियो। जे होस्, यो टिमले बनाउने अर्को चलचित्र लम्फूको अहिलेसम्ममा निर्देशक मात्रै फाइनल गरिएको छ। किन लाग्छ मायाको निर्देशन गर्ने गोपाल चन्द्र लामिछानेले नै लम्फूको पनि निर्देशन गर्ने जिम्मेवारी पाएका छन्।
लम्फू यो हाम्रो कथा हो, हाम्रो चरित्र हो। हाम्रो देशका लाखौँ बेरोजगार युवाहरूको, जसले अवसर पाएको छैन, ती युवाहरूको कथा हो यो।
चलचित्र लम्फूको निर्माणका सम्बन्धमा भने चलचित्रका निर्माता शक्ति बल्लभ घोरासैनी यसो भन्छन्।
व्यवसायमा लतको कुरा आउँदैन, व्यवसाय गर्ने हो, पैसा कमाउन जाने हो, तर व्यवसाय मार्केटमा गइसकेपछि कमाइन्छ या गुमाइन्छ त्यो त मार्केटमा गएर जाने कुरा, तर आफूले राम्रो गर्ने कोसिस गर्नुपर्छ।
यसअघि चलचित्र बजार र चलचित्र बिन्दास बनाएका निर्माता मधुकुमार श्रेष्ठले फेरि पनि अर्को चलचित्र बनाउने भएका छन्। बजार बनाएर खासै कमाउन नसकेका मधुकुमारले चलचित्र बिन्दासबाट भने नाफा कमाएका थिए। त्यसैले होला मधुकुमारले यसपटक बनाउने चलचित्रको नाम बिन्दास 2 राखेका छन्। चलचित्र बिन्दास 2 को गत साता काठमाडौँको भद्रकाली मन्दिर परिसरमा सामान्य पूजाआजासहित शुभ मुहुर्त गरिएको छ।
मधुकुमार श्रेष्ठको तेस्रो प्रस्तुति बिन्दास 2, निर्माता मधुकुमार श्रेष्ठ, निर्देशक Raju Giri, scene number, shot number, take number, शुभ मुहुर्त। तिमी यहाँ के हो ब्रो यार, डलर चल्दैछ कि क्या हो? Okay, cut it. Yes.
शुभ मुहुर्त समारोहमा बिन्दास 2 को टिमलाई शुभकामना दिन नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी पनि मन्दिर परिसरमा पुगेका थिए। उनले चलचित्र बिन्दास 2 को टिमलाई खादा ओढाई शुभकामना दिएका थिए। बिन्दास 2 मा बिन्दासमा जस्तै सुषमा कार्कीकै मुख्य भूमिका रहनेछ। सुषमा कार्कीका अलावा चलचित्रमा जीवन लुइटेल, सुशान्त कार्की लगायतका कलाकारहरूले समेत अभिनय गर्ने भएका छन्। चलचित्रका बारेमा चलचित्रका निर्माता मधुकुमार श्रेष्ठ र नायक जीवन लुइटेलले यसो भन्छन्।
बिन्दास वानमा तपाईँहरूले हेरिहाल्नुभयो होइन, टिनेजरको लागि सेक्सतिर आकर्षण हुँदा के हुन्छ भनेर देखाउनु भएको थिएँ। बिन्दास टूमा चाहिँ अहिलेको जेनेरेसनहरू कसरी ड्रग्सतिर फसिरहेछ, एउटा ड्रग्स खाएको एउटा युवाले छोड्नको लागि कति गाह्रो हुन्छ, एउटा परिवारमा कतिको त्यो ड्रग्स काण्डले गर्दा कतिको खलबली मचिन्छ भन्ने खालको एउटा त्यो परिपाटीमा लगेको छु।
खोइ मैले स्क्रिप्ट पढ्दा त्यस्तो लागेको छैन। मलाई उहाँहरूले स्टोरी टेलिङ गर्दा पनि त्यस्तो किसिमको सिन र दृश्यका कथाहरू सुनाउनु भएको छैन। मैले जे स्क्रिप्ट पढेँ, मलाई स्क्रिप्ट पढ्दाखेरि आफ्नो रोल, आफ्नो भूमिका जस्तो देखेँ, मलाई त्यो चित्त बुझ्यो, त्यही कारणले म बिन्दास टूमा छु।
अब दुई नयाँ चलचित्रको फर्स्ट लुक सार्वजनिक सम्बन्धी प्रसङ्ग, तर एकैछिनको ब्रेकपछि मात्र। ब्रेकपछि फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम रजतपटमा। अब दुई चलचित्र नथिङ इम्पोसिबल र झोलेको फर्स्ट लुक सार्वजनिक सम्बन्धी केही जानकारी।
कुरा सुरु नथिङ इम्पोसिबलबाट गरौँ। नथिङ इम्पोसिबललाई द्वन्द्व निर्देशक राजेन्द्र खड्गीले बनाएका मात्रै होइनन्, डिरेक्सन पनि आफैले गरेका छन्। यो चलचित्रको गत आइतबार एक साझा समारोहका बीच फर्स्ट लुक सार्वजनिक गरिएको छ। कार्यक्रममा कुनै बेलाका फाइट डिरेक्टर र हालका खेलकुद परिषदका सदस्य सचिव युवराज लामा, निर्माता संघका अध्यक्ष राजकुमार राई, निर्देशक समाजका अध्यक्ष दिनेश डीसी, चलचित्र संघका महासचिव प्रदीप उदयले संयुक्त रूपमा चलचित्रको पोस्टर सँगसँगै प्रोमो र गीत पनि सार्वजनिक गरेका थिए।
नयाँ चिज देखेको छु होइन। सबभन्दा नयाँ भनेको नि 7-8 वर्षको बच्चाले चाहिँ जुन इभेन्टहरू छ, जुनहरू एक्सन्सहरू छ, त्यो नै यो मेरो लागि चाहिँ नयाँ नै हो होइन एक। र म एकदम सबैले मलाई चाहिँ राम्रो नै रेस्पोन्स दिएको छ कि राजेन्द्र खड्कीले जे होस् क्लिप हेर्दाखेरि चाहिँ चलचित्र चाहिँ एक्स्ट्रै बनाएको छ भन्ने कुरा छ।
चलचित्र नथिङ इम्पोसिबल राजेन्द्र खड्गीको पारिवारिक चलचित्र हो भन्दा पनि फरक पर्दैन, किनभने यो चलचित्रमा प्राय सबै राजेन्द्र खड्गीकै परिवारका सदस्यहरूले अभिनय गरेका छन्। चलचित्रमा छोरी रागिनी खड्गी, अर्की छोरी रोमी खड्गी, छोरा जजरी खड्गी र नाति आर्यन खड्गीले अभिनय गरेका छन्। दर्शकहरूलाई जानकारी गराउँ कि आर्यन नायिका रागिनी खड्गीका छोरा हुन्। यी खड्गी परिवारका अलावा चलचित्रमा कुशल थापा, रविन्द्र खड्का लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्। चलचित्र नथिङ इम्पोसिबल राजेन्द्र खड्गीका नाति आर्यन खड्गीको सेरोफेरोमा बनेको चलचित्र हो रे। कार्यक्रममा यस्तै जानकारी गराइयो। साथै कार्यक्रममा आर्यनलाई अलि बढी फोकस पनि गरिएको थियो। आर्यन समारोह स्थलमा आउँदा पनि मोटरसाइकल चढेर आएका थिए। सुटिङको क्रममा भएको दुःख सुख आर्यनले हामीसँग यसरी साटे।
घाममा खेल्नु पऱ्यो अनि त्यसरी यता लड्यो, मोबाइल चाहिँ यसरी क्लास भयो।
चलचित्र नथिङ इम्पोसिबलमा रागिनीले एउटा आइटम नृत्य प्रस्तुत गरेकी छन् र उनलाई आफ्नो ड्याडीसँग काम गर्दा निकै खुसी लाग्यो रे।
एकदम खुसी लाग्यो होइन, भेरी मच एनर्जेटिक फिल भयो। फर the first time ड्याडसँग काम गर्न पाउँदाखेरि, यसरी एज एन एडी भएर काम गर्न पाउँदा एकदमै प्राउड फिल पनि भयो, धेरै कुरा सिक्ने मौका पनि पाएँ।
यस्तै राजेन्द्र खड्गीकी अर्की छोरी रोमी भने चलचित्रमा आफ्नो भूमिकाबारे यसरी प्रस्ट्याउँछिन्।
यसमा मेरो नर्मल हाउसवाइफको रोल छ।
चलचित्र नथिङ इम्पोसिबलमा अत्याधिक सफल गीत ग्याङ्गम स्टाइलको नेवारी भर्सनलाई समेत समावेश गरिएको छ।
छन्त खसा निसे थो मन्ने स्वा होला न्योसा धसा छुजु लछ हे न्यने वल्ल लौछोया मतिनाया छन्त बित जी वया थुति खात खथु सुत छुजु कारे छुया गु गतियाना मनया ख वैत ढागु छुया गु हाना मधु थे जुल वे थे जुल छुया गु।
यस्तै यसै साता चलचित्र झोलेको पनि फर्स्ट लुक सार्वजनिक गरिएको छ। चलचित्र झोलेका कलाकर्मीका साथमा निर्माता संघका अध्यक्ष राजकुमार राई र निर्देशक समाजका अध्यक्ष दिनेश डिसीले संयुक्त रूपमा चलचित्रको पोस्टर अनावरण गरेका थिए। कार्यक्रममा चलचित्रको टिजर तथा एउटा गीत समेत देखाइएको थियो।
क्या रुम त नि शिवे, बाजेले यो बाटोमा घोडा ढ्याक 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 गर्दै हिँड्थे। अब बाउले चाहिँ डोलीसम्म चढ्यो होला, त्यो पनि बुढालाई थाहा छ। आफू नि हेर एकपटक जाने हो, त्यसपछि यो बाटोमा विदेश आटो आएपछि मोटरसाइकलमा हर हर तेरो बाबुजू पछाडि राखेर हिँड्ने हो।
चलचित्र झोलेलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। दिपेन्द्रले निर्देशन गरेको यो पाँचौं चलचित्र हो। चलचित्रका बारेमा दिपेन्द्र यसो भन्छन्।
रङ्गी चङ्गी फिल्म हो, एकदम हेरुन्जेल रमाइलो, एकदम इन्टरटेनिङ होइन। त्यसले गर्दाखेरि यसमा एउटा बेग्लै प्रयास गरेको छु। सबैजना हाँस्ने, एकदम हाँस्न पर्ने बेला भए जस्तो अनुभव गरे भएर मैले एउटा डार्क कमेडीको गराउनु भन्ने हिसाबले गरेको हो।
झोलेका निर्माता भने यी हुन्, यिनको नाम टेकेन खड्का हो।
सुरुमा आउँदाखेरि त लै लै भन्नु पऱ्यो है, अहिले चाहिँ धेरै नै बुझियो, यो क्षेत्रको बारेमा धेरै बुझिसक्यो।
चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की लगायतका कलाकारहरूले अभिनय गरेका छन्। कार्यक्रममा चलचित्रका कलाकर्मीहरूले चलचित्र खेल्दाको अनुभव सुनाएका थिए भने अन्य आमन्त्रित अतिथिहरूले चलचित्रलाई शुभकामना दिएका थिए।
अब जेठ महिनामा लाग्ने दुई चलचित्रबारे जानकारी। ती दुई चलचित्रहरू हुन् कर्कश र नेपथ्य।
बुझिस् सोल्टी, हाम्रो भविष्य हाम्रै हातमा छ।
के रे, के रे? मेरो हातमा त मेरो ऊ पो छ।
आकाशको धमिलोपन झरीले जारे जस्तै।
ड्रिम वर्क फिल्मको ब्यानरमा चलचित्र नेपथ्य रामराजा दाहालको निर्देशनमा बनेको चलचित्र हो। चलचित्र यही जेठ 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। मानिसहरूको केही गर्ने सपना र त्यसका लागि गरिने सङ्घर्ष अनि आउने उतार चढाव नै चलचित्रको मुख्य विषयवस्तु हो रे।
My dad is such a dear person. आफूलाई जे कुरामा इन्ट्रेस्ट छ त्यहीमै लाग्नुपर्छ भनेर उहाँले मलाई जहिले पनि इन्करेज गर्नुहुन्छ।
चलचित्रमा विल्सन विक्रम राई, आदित्य बुढाथोकी, मानव सुवेदी, रेम विक, रवि गिरीका साथमा नवनायिकाको रूपमा सोना तिमल्सिनाले समेत अभिनय गरेकी छन्। नेपाल बाहेक अस्ट्रेलियामा समेत छायाङ्कन गरिएको चलचित्र नेपथ्यलाई सुसन प्रजापतिले खिचेका हुन् भने चलचित्रमा दुईवटा गीतहरू समावेश गरिएका छन्, जसमा संगीत मानव सुवेदीले दिएका छन्। चलचित्रको एउटा गीतमा भने सुषमा कार्कीलाई समेत देख्न पाइनेछ।
आँखामा सबको प्यास छ, प्यास मेटाउने मेरो प्रयास छ, भोका छन् कोही यहाँ, आजको रात खास छ। कोही भन्छन् त गोरी मलाई, कोही भन्छन् काली, सबको चित्त बुझाउँछु रे, छ मेरो मस्त जवानी, मेरो मस्त जवानी, मेरो मस्त जवानी, मेरो मस्त जवानी।
यस्तै नेपथ्य लागेको एक हप्तापछि अर्थात् जेठ 31 गतेबाट भने चलचित्र कर्कश देशव्यापी रूपमा लाग्ने भएको छ।
यो कम्पिटिसन जसरी पनि जित्नै पर्छ यार। त्यसपछि यसको अघि पछि तरुनी नै तरुनी।
तेरो पुतलीहरू चाहिँ के नि बुढी नै बुढी हुन्छ, तेरो घर पुढी जस्तो के।
हेर न कटुलाएर बसेको नकचरो।
चल्ते चल्ते अब त्यसले हाम्रो गीत गायो भने
किशोर कुमार, मोहम्मद रफी,
मान्छेहरूले त्यो गोबरा लाउँछ।
I hate when somebody fails.
Losers हो के तिमीहरू, लुजर्स।
कर्कश G21 प्रोडक्सनको ब्यानरमा आसिफ शाहले निर्देशन गरेको चलचित्र हो। थुप्रै म्युजिक भिडियो, एड अनि डकुमेन्ट्रीको निर्देशन गरिसकेका आसिफको चलचित्र निर्देशन भने यो पहिलो हो। चलचित्र कर्कश एउटा म्युजिकल ब्यान्डको कथा हो।
एउटा कान कम सुन्ने
हाले मलाई बा।
साला एउटा
बगबगाउने।
र यो चारा के
दाजु, दाजु यो पुरा कति होला हौ दाजु?
कति millions and millions.
Jesus Christ, can't you knock?
यो त मऱ्यो जस्तो यार।
पहिला पहिला ए गाना रङ्ग ढल्थ्यो।
तँसँग अझै माल त पक्कै।
चलचित्र कर्कशमा राजेन्द्र खड्की, दयाहाङ राई, सत्यराज आचार्य, रेमन श्रेष्ठ, लुनिबा तुलाधार, रागिनी खड्की, हर्षिका श्रेष्ठ, राजन इसान लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। यस्तै चलचित्र कर्कश मार्फत सञ्चारकर्मी सुरज सिंह ठकुरीले नेपाली रजतपटमा डेब्यू गरेका छन्। असीम शाहले निर्माण गरेको चलचित्र कर्कशमा संगीत कर्मा ब्यान्डले दिएको छ।
गोजी छान्दा नो दाम, गर्नलाई छैन केही काम। भोक लाग्यो छैन माम, त्यही पनि यत्रो सान। थुक कहाँ छ तेरो आत्मसम्मान, कहिले लाग्ने हो घैँटोमा घाम। तारेमा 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 तारेमा।
हवस् त, अर्को साता थप जानकारीसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजनमा हेर्दै गर्नुहोला। नमस्कार।